अरूले ठोकिरहेका छन् जनयुद्धलाई। जनयुद्ध चाहिँ राजनीतिक आन्दोलन होइन भनेर यो बेला त हामी एकजुट भएर प्रतिवाद गर्ने हो। अहिले उहाँले बादलको कुरा लिनुभयो, उहाँ आफै चाहिँ तपाईँलाई थाहा छ, पत्रकार साथीहरूले हेर्नुभयो भने सबैभन्दा बढी चाहिँ कमान्डर भनेर उहाँको नाम थियो। व्यक्तिगत रूपमा मेरो पनि कुनै पूर्वाग्रह छैन, तर उहाँले जुन शब्द प्रकट गर्नुभयो, आफै सुरुवात भएर स्टार्ट गरेको फाउन्डरले त्यही आन्दोलनलाई शब्द चयन गर्दाखेरि ख्याल पुर्याउनुपर्छ नि। तर हामी भन्छौँ, हामीले कहिल्यै भन्दैनौँ, झापा आन्दोलनलाई कहिल्यै हामी अपमान गर्दैनौँ, पिस्करलाई हामी कहिल्यै अपमान गर्दैनौँ। काङ्ग्रेसले गरेको चाहिँ काङ्ग्रेसको पार्टीको नेतृत्वमा त्यति बेला सुरुवात गरिएको मुक्ति आन्दोलनलाई हामीले कहिल्यै अपमान गर्दैनौँ। जसरी जनयुद्धलाई सेल्युट गर्छौँ त्यसरी नै ती आन्दोलनलाई पनि हाम्रो सेल्युट छ। राजनीतिक संस्कारको विकास गर्नुको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। म हजार पटक भन्न चाहन्छु, जनयुद्ध हिंसा होइन, न्याय, मुक्ति र स्वतन्त्रताको निम्ति जनताले लडेको आन्दोलन हो। जनताका छोराछोरी सहभागी छन्। कतिपयले त्यति बेला चर्चा गरे, विदेशबाट आएर लडे, कहीँबाट आएर लडे, विदेशबाट आएर लडे भएदेखि त विदेशबाट आएर लडेकालाई गोली नलाउने, भागेर जाने, नेपालीलाई मात्रै गोली लाउने हुन्थ्यो र कोही पनि थिएन। नेपालीका छोराछोरी, नेपाली आमाका सपुतहरू, नेपालको परिवर्तनको निम्ति अगाडि बढेको जनता नै सहभागी भएको आन्दोलन, जसमा एकजना, दुईजना, तिनजना होइन, लाखौँ होल टाइमर भएर अगाडि बढेको आन्दोलन भएको हुँदाखेरि त्यो आन्दोलन जनयुद्ध हो। अब अरू कतिपयले उपदेश देलान्, कक्षा देलान्, कक्षा हामी सुनौला, मैले यहाँ कसैलाई इङ्गित गर्नु खोजेको होइन, तर त्यसको भावनात्मक पीडा, ती शहीदहरू रक्षा गर्ने, उनीहरूलाई अगाडि बढाउने कुरा हामीसँगै छ। र हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि हामीले नै चाहिँ जनयुद्धमा शहादत प्राप्त गर्नेहरूलाई राजपत्रमा सूचीकृत गर्ने कुरा हामीले गऱ्यौँ र हामीले नै चाहिँ फागुन 1 गते चाहिँ जनयुद्ध दिवस बिदा दिनुपर्छ भन्ने निर्णय गरायौँ। अपुग छ, अदालतमा जानुभयोहरूले ठुल्ठुला उपदेश दिनुहुन्छ, तर अदालतमा मुद्दा हाल्न त अरू नै गयो नि, हामीले त निर्णय गरायो हो नि। जनयुद्धका शहीदहरूलाई राजपत्रमा अङ्कित गर्ने कुरा, त्यसपछि गएर फागुन 1 गतेलाई बिदाको दिन दिने कुरा। अब अदालतले गरेको फैसला तपाईँहरू पत्रकारहरू भएको हुँदाखेरि किन चाहिँ फैसला त्यो गर्यो, अदालतले जानुहोस्, अदालतको फैसलालाई हामीले इग्नोर गर्दैनौँ, तर फेरि पनि अदालतमा उजुरी लिएर जाने त छन् नि कोही, उनीहरूको उपदेश सुन्नु छैन हामीलाई। हामीलाई चाहिँ देवबहादुरको आमा यहाँ हुनुहुन्छ, उहाँले दिएको उपदेश, उहाँले गरेको आलोचना, उहाँले गरेको चाहिँ तिमीले ध्यान पुर्याउनु भन्ने कुरा गर्नुभयो भने 10 हात हामी चाहिँ कान समातेर क्षमा प्रार्थी छौँ।